कति खेप तपाईँले सोध्नु भएको, बुझ्नुभयो नि, जति नै सोध्नुहोस्। हामीहरूले हिजो पनि एलायन्स पार्टीको बैठक सिलगढीमा भएको तपाईँहरूले सार्वजनिक रूपले देख्नुभयो होला। हामीहरूको अडान एउटै छ, समाधान भारतको संविधानको अन्तर्गत हुनुपर्छ भनेर। र अहिले म कुनै पनि त्यसमा नाम तोक्नतिर जान्न, किनभने हेर्नुहोस्, यो समाधानका लागि त म भन्दा पहिले अधिकार त त्यो शहीद परिवारको छ। हेर्नुहोस्, त्यसले आफ्नो खुन रक्त बगाएको छ, रगत बगाएको छ, कसैले आफ्नो नानी छोराछोरी गुमाएका छन्, कसका लागि? त्यो समाधानका लागि। त्यो खेला चाहिँ होइन। त्यही भएर आज मैले मनपरी बोल्दै हिँड्न मिल्दैन। मैले यति नै भन्दैछु, हामीहरूका एलायन्स पार्टीले पनि हामीहरू यतिमै सहमत भएका छौँ। गृहमन्त्रीलाई पनि लेखेर दिएको हामीहरूले भनेको त्यति नै हो। गृहमन्त्रीजी, हामीहरू तयार छौँ, तत्पर छौँ, भारतको संविधानको अन्तर्गत समाधान हुनुपर्छ, त्यो हामीहरूको मिनिमम एउटा माग हो। अनि त्यो हामीहरूको माग मात्रै होइन, त्यो न्याय हामीहरूले पाउनु पनि पर्छ। अनि त्यसका लागि हामीहरू बाध्य छौँ र सरकारलाई पनि त्यसैका लागि हामीहरू बाध्य बनाउँछौँ। अरू कसैले जिटिआरका बारेमा, कसैले सिक्स सेड्युलका बारेमा, तपाईँको युटीका बारेमा, सीमाञ्चलका बारेमा, नर्थ बङ्गालका बारेमा है, त्यसमा कुनै अध्ययन स्टडी गरेको छ, ती सबै कुरा आउँछन् भने म त्यसलाई केही नराम्रो भन्दिनँ। तर राजु बिष्टको अडान चाहिँ स्पष्ट छ, जे जनताको अडान हुन्छ त्यही राजु बिष्टको हुन्छ। आज मेरो जिम्मेदारी अरूभन्दा बढी छ मलाई लाग्छ, किनभने गाली गर्दा त सबै मलाई गर्छन् नि, त जिम्मेदारी पनि मेरो हो, म त स्वीकार्छु, जिम्मेदार हो चाहिँ मेरो बढी हो भन्ने म महसुस गर्छु, जो ठान्छु। त्यही भएर मेरो अडान स्पष्ट छ, जे जनताको अडान छ त्यही राजु बिष्टको अडान हो। यो भारतको संविधानको अन्तर्गत नै न्याय भएको हुनुपर्छ, त्यो एकदम स्पष्ट हो। दार्जिलिङ सिलगढीमा त मैले देखाएँ, दार्जिलिङका हामीहरूका प्रेसका सबै साथीहरूलाई पनि यो लेटर, प्रेम पत्र गोर्खा जातिलाई भारत सरकारले दिएको यो म देखाउन चाहन्छु है। जे होस् गतिलो छ, यहाँ हेर्नुहोस्, Gorkhas in Darjeeling Hills Terai Dooars region of West Bengal लेखेको छ। यहाँ मेन्डेट के दिएको इन्टरलोकेटरलाई भन्दाखेरि social economic upliftment, cultural recognition and preservation of cultural heritage of Gorkhas in the region भनेको छ। र मेन हामीले हेर्नुपर्ने addressing their aspiration within the constitution framework. यो सरकारले पनि जानिसकिरहेछ, किनभने हेर्नुहोस्, समाधानमा कुनै सम्झौता गर्नु थियो भने नि 21 अगाडि पनि भइसकेको थियो। त्यसका बादमा 2024 को मेरो चुनाव अगाडि पनि भइसक्थ्यो। गृहमन्त्री तयार पनि थिए स्वयं मुख्यमन्त्रीसँग बात गर्न, तर त्यो प्रकारको समाधान या सम्झौतामा हामीहरू गएनौँ, त्यो जानु पनि हुँदैन, किनभने यो मौका बार बार पाइँदैन, एउटा मौका पाएका छौँ। अनि म बिष्ट हेर्नुहोस्, म खालि भारतीय जनता पार्टीको झन्डा मात्रै बोकेर कुदेको छुइनँ। सायद नै कहिल्यै तपाईँले एक दुईवटा प्रोग्राममा पार्टीको पर्दाखेरि मलाई देख्नु भएको छ होला, म गोर्खाकै झन्डा बोकेर कुद्ने मान्छे हुँ। मलाई बीजेपी गरिरहनु पनि छैन, बीजेपी म हुँदा पनि नहुँदा पनि केही फरक पर्दैन बीजेपीलाई। तर म बीजेपीमा छु मेरा जातिका लागि, मेरा जातिका लागि, यो क्षेत्रका लागि मैले केही गर्नुपर्छ भनेर ठानेर म राजनीतिमा छु। त्यसको कारण पनि छ, दुईचोटि मैले भोट पाएँ, दुई खेप मैले जितेँ। म यहाँ जन्मिने त्यो सौभाग्य, त्यो भाग्यशाली त्यति म थिइनँ। म मणिपुरमा जन्मे तापनि आज मेरो यो कर्मभूमि हो, यो कर्मभूमिका जनताले मलाई आफ्नो छोरोभन्दा बढी माया गरेर मलाई भोट दिएका छन्। त्यो मेरो जिम्मेदारी, जवाबदेही हो, त्यो म बुझ्छु। र कुनै प्रकारको सम्झौतामा हामीहरू हस्ताक्षर गर्दैनौँ। भोलिको दिनमा, खण्डको दिनमा त्यस्तो कुनै परिस्थिति परेर मैले पहाडको एउटा जो रुद्र रूप देखाउनु पर्यो भने पनि यही सांसदको तर्फबाट म अवश्य देखाउँछु। त्यो सरकारलाई देखाउनु परे पनि, बीजेपीलाई देखाउनु परे पनि, तर त्यस्तो कुनै आवश्यकता पर्दैन। हामीहरू सबै मिलेर काम गर्दैछौँ, जे हुन्छ राम्रै हुन्छ, तर हामीहरू अलिकति पेसेन्स राख्यौँ। अनि म त यति पनि भन्छु, धेरै साथीहरू अब विरोध गर्ने, नकारात्मक कुरा गर्ने पनि छन्, तपाईँहरूसँग अझै राम्रो के फर्मुला छ भने ल्याउनु न, ल्याउनुहोस्, म पनि तपाईँको झन्डा बोकेर सँगसँग कुदौला, तर छैन नि खालि। अनि अच्छा तपाईँ बचाउ गर्नुहुन्छ ममता दिदी, किन बचाउ गर्ने? आज यो चिठी लेखेर है एउटा सरकारले नदिए तापनि धेरै साल लागे पनि म दिन्छु भनेर यो त खेलाँची भारत सरकारको कागज हो नि। त्यो फुपूले यही कागजको विरोध गरेर प्रधानमन्त्रीलाई चिठी लेख्दैछिन्, यी गोर्खा चाहिँ केही पनि होइन, यिनीहरूलाई भोकै मार्दा पनि हुन्छ।
यिनीहरू त लायक छैनन् भनेर चिठी, त्यही भएर त हामीले हेपेर त चिठी लेखेको। हामीहरूलाई चाहिँ लोपारेर उसले चिठी लेख्दा हुन्छ भने अनि अझै त्यही बुढीको त्यही फुपूको समर्थन गरेर हामीहरू यहाँ पहाडमा राजनीति गरिराख्ने त्यति बाध्यता, कति तनखा पाउँछ र त्यति बाध्यता भन न, म दिउँला नि त्यति। तपाईँलाई हाम्रो विरोध गर्ने जति पनि साथीहरू छन्, टिएमसीले जति तपाईँलाई तनखा दिन्छ, राजु बिष्टले आफ्नो तनखाबाट तपाईँलाई त्यति नै तनखा दिन्छ, अझै 5% थपेर दिउँला, तर आफ्नो जातिको लागि उभिनुहोस्, त्यति सक्षम हुनुपर्छ। नेतृत्व भनेको खेलाची होइन, जनताले रुचाएर तपाईँ नेता बनेको भन्छ है। अगर तपाईँ जनताले नरुचाइकन यताउता दायाँ बायाँ गरेर नेता बनेको, अब फर्जी टिचर जस्तै फर्जी नेता हो भने त मलाई भन्नु केही छैन। नेतृत्व गर्नु भनेको एउटा ठुलो जिम्मेदारी जवाबदेही हो है, त्यससँग खेलाची गर्नु।